नमस्कार। आजको डिबेटमा हामी सुरक्षा र नेपालको अनुसन्धानका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि सुरक्षा तथा अनुसन्धान विज्ञ पूर्व डिआइजी हेमन्त मल्ल हामीसँग हुनुहुन्छ। स्वागत छ हेमन्त मल्लज्यू यहाँलाई।
हजुर, धन्यवाद। हजुर,
खास गरी नेपालको सुरक्षा र नेपालको अनुसन्धानको हिसाबले चाहिँ नेपाल प्रहरी दक्षिण एसियाकै चाहिँ अब्बल प्रहरी सङ्गठन भनेर बुझिन्छ। यहाँलाई के लाग्छ, त्यो जसरी भनिन्छ त्यही अनुसार चाहिँ प्रहरीले अनुसन्धानको पाटोबाट त्यसरी काम गर्न सकेको छ?
होइन, सकेको छ जस्तो हामीले, किनकि केही प्यारामिटर्सहरू हामीले हेर्नुपर्ने हुन्छ कि। पहिलो प्यारामिटर भनेको तपाईँको एटर्नी जेनरल अफिसको वार्षिक प्रतिवेदन छ नि, तपाईँले त्यहाँ हेऱ्यो भने पनि पुलिसको सक्सेस जुन रेट छ नि, करिब करिब तपाईँको 75% त्योभन्दा माथि त्यसको हाराहारीमा देखिन्छ। त्यो भनेको एकदमै राम्रो हो कि, किनकि लो बजेटमा पनि काम गर्दाखेरि एउटा अवस्था त्यो। र अर्को अवस्था तपाईँले सुरक्षाको हामीहरू कुरा गर्छौँ नि, सुरक्षा भने फेरि पर्सेप्सन हो कि, किनकि तपाईँले सुरक्षा एक रूपमा लिनुहुन्छ, सुरक्षा मैले एक रूपमा लिन्छु होइन। र सुरक्षा, किनकि हामीले सुरक्षाको मेरो प्यारामिटर चाहिँ अलिकति के हो भनेपछि एउटा बिहान स्कुल जान लागेको बच्चाहरू म हेर्छु मर्निङ वाकको बेलामा अन्ध्यारोमा यत्र यत्र बच्चाहरू सब स्कुल गइरहेको हुन्छ कि बाबुआमालाई मतलबै छैन, एउटा त्यो। र अर्को तपाईँ के गर्नु पर्दैन, ठमेलतिर साँझ जानुहोस्, यो दरबारमा ठमेलतिर केटाकेटीहरू फ्रिली घुमिरहेका हुन्छन् र इभन तपाईँ तराईतिर जानुहोस्, बसमा पनि सानसानो बच्चाहरू जुन मुभमेन्ट गरेर, त्यो प्यारामिटर हो कि नेपाल एकदम सिक्योर छ। दोस्रो कुरा त्यो। र तेस्रो कुरा हामीले ग्राफ हेरे हुन्छ यो प्रहरीको वेबसाइटमा गएर भने पनि त्यहाँ जुन अपराधको जुन तालिका छ नि, यो 2 वर्षदेखि करिब करिब कन्सट्यान्ट छ। अपराधका प्रकृति चेन्ज भएका छन्, प्रवृत्तिहरू चेन्ज भएका छन्, तर जुन ग्राफ छ नि त्यसमा करिब करिब कन्सट्यान्ट छ। र बढेको कतातिर बढी देखिरहेको छ भने अपराध यो जुन आर्थिक अपराधहरू छ त्यो बढेको देखेकोले एज ए होल यो हेर्दाखेरि प्रहरीले लो बजेटमा या उधारोमा भयो भने पनि काम चाहिँ गरिरहेछ भनेर भन्न मिल्छ।
तर कतिपय ठुला इस्युहरूमा, ठुला अनुसन्धानका काण्डहरूमा चाहिँ प्रहरी प्रशासन, प्रहरी अनुसन्धान चाहिँ चुकेको छ भन्ने पनि गरिन्छ। खास गरी त्यो चाहिँ राजनीतिक हस्तक्षेप हो अथवा प्राविधिक समस्या हो अथवा चाहिँ कमजोरी कहाँनिर हो त्यो?
होइन, अब तपाईँले केसकै कुरा गर्ने भनेपछि जस्तै अब निर्मलाको कुरा गरौँ, निर्मलाको कुरा गर्ने भनेपछि त्यसमा पुलिसकै कमजोरी छ। किन कमजोरी छ भनेपछि घटनास्थललाई प्रपरली सिक्योर पनि गरेनौँ हामीहरूले, जे प्रमाण हो प्रमाणलाई हामीले स्टोर पनि गरेनौँ होइन, र इन्भेस्टिगेसनलाई जस्तै लिएर जानु पर्यो त्यसरी हामीले लिएर गएनौँ भनेपछि त्यहाँ ऊ भयो। र कति घटनामा के हुन्छ भनेपछि म जहिले पनि भन्छु, इन्भेस्टिगेसन गर्ने ऐन नियमले अधिकार जिम्मा दिएको प्रहरीलाई छ होइन, र पोलिटिकल व्यक्तित्व या तपाईँको जुन मन्त्रालय छ नि त्यो चाहिँ विभागको पछाडि देखिनुपर्ने हुन्छ कि। विभागको पछाडि देखेर यदि सपोर्ट गर्यो भने इन्भेस्टिगेसन प्रपर तरिकाले जान्छ। तपाईँले हेऱ्यो भने ठुल्ठुला व्यक्ति जोडेका जति पनि अनुसन्धानहरू छन् नि त्यसमा जब गृह मन्त्रालय या तपाईँको पोलिटिकल व्यक्तित्व अगाडि आउँछ नि, ऊ नै आइजिपीको रोल खेल्न थाल्छ या उसैले नै विभागलाई जब ड्राइभ गर्न खोज्छ नि, त्यो पछि तपाईँको इन्भेस्टिगेसनहरू बिग्रेका छन्। त्यसका धेरै इक्जाम्पल छन् फेरि, जसको त्यसको सबभन्दा ठुलो इक्जाम्पल यदि तपाईँले हेर्नुहुन्छ भनेपछि पनि अहिलेका केही इक्जाम्पलमा जुन कार्की आयोगको बारेमा मेरो सुरुदेखि नै एउटा पर्सेप्सन थियो कि, तर जुन किसिमले गृहमन्त्री प्रधानमन्त्रीलाई थुनेर जुन कारवाहीहरू अगाडि बढाइन् त्यसमा रिजर्भेसन थियो मेरो डे वानदेखि नै, त्यो एउटा ठुलो इक्जाम्पल हो। त्यति बाहेक पनि धेरै इक्जाम्पलहरू छन्।
जस्तो जेनजी आन्दोलनकै यही मुभमेन्टमा पनि पछिल्लो समयमा कार्की आयोगले जे जसरी कामहरू गर्यो, यहाँले पनि रिजर्भेसनको कुरा केही राख्नुभयो। खास गरी यो त्यो चाहिँ अलिकति कमजोरी हो कि अथवा नेपाल सरकारले अनुसन्धानका नाममा हाई लेभलका मान्छेहरूलाई, उच्च तहका पदाधिकारी कर्मचारीहरूलाई चाहिँ जसरी पक्राउ गर्यो र तत्काल छोड्ने परिस्थिति बन्यो, त्यहाँनिर चाहिँ कमजोरी के हो?
होइन, सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि त्यो आयोगलाई म्यान्डेट के दिएको थियो, त्यो आयोगलाई म्यान्डेट दिएको 2 दिनको थियो नि त, 23 गतेको 24 गतेको, 24 गतेको त उसले छानबिनै गरेन। 23 गतेको जब समिति बन्नुभन्दा पहिलादेखि नै त्यसको सब जुन अध्यक्षता गर्नुभयो नि उहाँदेखि लिएर सबैको एउटा डिमान्ड के थियो भने चाहिँ ठुला मान्छेलाई थुन्नुपर्छ, थुन्नुपर्छ, जेल हाल्नुपर्छ भन्ने मात्रै डिमान्ड थियो नि। र त्यही किसिमले छानबिन समिति अगाडि बढ्यो र बढिसकेपछि पनि जुन रिपोर्ट आयो नि, रिपोर्ट आएपछि मेरो रिजर्भेसनहरू के थियो भनेपछि सुरक्षा निकायले तपाईँले आपराधिक दायित्व बोकाउन मिल्दैन। त्यसको टेक्निकल कारण हो, मैले त्यतिकै भनेको होइन, किनकि सुरक्षा निकायले कमी कमजोरी गरेको छ, के गरेको छ भनेपछि उसलाई कारवाही गर्नुको लागि उसकै ऐनहरूले, प्रहरीलाई प्रहरी ऐनले, सेनालाई सेनाको ऐन छ, एपिएफलाई एपिएफको ऐन छ, विभागीय कारवाही हो।
भनेको विभागीय कारबाहीले नै उहाँहरूलाई पुग्छ भनेर तपाईँले भन्न खोज्नुभयो।
त्यहाँ विभागीय कारवाही भनेको मान्छेले के सोच्छन् भनेपछि स्पष्टीकरण सोध्ने, सस्पेन्ड गर्ने मात्रै होइन, त्यहाँ तपाईँको अदालत गठन गर्ने समेतको व्यवस्था छ कि। किनकि सेना तपाईँलाई थाहा होला केही समय पहिला एकजनालाई सैनिक अदालतले 10 वर्ष पनि भित्र पठाएको छ कि। र इभन पोलिटिकल फिगरको पनि के हुन्छ भनेपछि हामीले गलत नजिर खडा गर्दैछौँ है, किन गलत नजिर खडा गर्दैछ भनेपछि त्यसका पनि कारवाहीका आधारहरू के छन् भनेपछि मन्त्री परिषद सञ्चालनको लागि नियमावलीहरू छन् जुन कि पब्लिक छैन नियमावलीहरू पनि होइन, त्यसलाई तपाईँले गर्नुपर्ने हो। किनकि अब त के भइदियो भने चाहिँ बाटोमा यदि कुनै व्यक्ति मऱ्यो भने होइन, त्यसको जिम्मेवारी त अब हरेक प्रधानमन्त्रीले लिनु पऱ्यो नि त, हरेक गृहमन्त्रीले लिनु पऱ्यो नि त। हामीले एउटा गलत नजिर खडा गऱ्यौँ भन्ने मेरो थियो। त्यसलाई गर्नु के हुन्थ्यो भनेपछि त्यसलाई पठाउनु पर्थ्यो एटर्नी जनरल अफिसमा होल प्रतिवेदनलाई, र त्यसलाई अगाडि बढाउने जिम्मा हामीले महाधिवक्ता कार्यालयलाई दिएको भए त्यसले कसरी अगाडि बढाउने त्यसले गर्थ्यो। योभन्दा विगतमा पनि त्यही गर्ने गरिन्थ्यो नि त, त्यो नगर्दाखेरिको समस्या हो यो।
भनेपछि यो काण्डले अथवा यो घटनाले चाहिँ आगामी दिनमा फेरि यस्तै खालका मुभमेन्टहरू भए, यस्तै खालका आन्दोलन भए र कोही मान्छेहरू हताहती भए, मान्छे मर्ने परिस्थिति बन्यो भने तत्कालीन जो चाहिँ सरकारको नेतृत्व गरेको छ, सरकारको नेतृत्व गरेको प्रधानमन्त्री र गृहमन्त्री अथवा त्यो त्यतिखेरका आइजी र सुरक्षा अङ्गका प्रमुखहरू पनि पर्ने सम्भावना देखिएन,
अब देखियो, अब हरेक उसमा किनकि नजिर तपाईँले खडा गरिदिनु भयो कि मैले त कति मिडियामा त योभन्दा अगाडि बढेर पनि भने मैले होइन, मान्छे र कतिलाई रमाइलो पनि लाग्यो त्यो कुरा। अब मेलम्चीमा कुनै मान्छे डुबेर मर्छ भनेपछि त्यसको जिम्मेवारी जलस्रोत मन्त्रीले लिने कि नलिने? लिनु पऱ्यो नि त। अब त नजिर खडा भयो नि त। अब यातायातको कुरा गर्नुहोस् त, बाटोमा सवारी दुर्घटना भएर कुनै व्यक्तिको मृत्यु भयो भने यदि सडकमा डिफल्ट छ भने त्यसको जिम्मेवारी यातायात मन्त्रीले लिने कि नलिने? एक्सट्रिममा बढेर त्यो कुरा गर्ने भनेपछि करिब करिब हामीले तपाईँको त्यही नजिर खडा गऱ्यौँ कि अब त भिड नियन्त्रण हुन्छ, भिड नियन्त्रणको क्रममा मान्छे घाइते हुँदैन भनेर भन्न सक्नुहुन्न, ज्यानै जान्छ भने हुँदैन, ज्यान जाँदैन भने तपाईँ भन्न सक्नुहुन्न होइन। अब त के भयो, नजिर खडा भयो भनेपछि भोलि दिन यस्तो घटना भयो भने अब हरेक घटनामा तपाईँको गृहमन्त्री र प्रधानमन्त्री भित्र जानुपर्ने होइन, नजिरै खडा भयो।
तानिने अवस्था त्यो चाहिँ देखिएन।
अब त नजिर खडा गरिदिनु भयो तपाईँहरूले।
अब यस्ता यी घटनालाई खास गरी प्रहरी प्रशासनले चाहिँ कसरी हेर्नु पर्थ्यो अथवा राज्यका निकायले चाहिँ यसलाई कसरी हेर्नु पर्थ्यो? हुन त यो सरकार कसरी आयो भने यो जेनजीको आन्दोलन त्यो मुभमेन्टबाटै आएको सरकारले विगतका सरकार र पुराना दलका नेताहरूलाई र पुरानो त्यो संरचनाका मान्छेहरूलाई चाहिँ पक्राउ गर्ने, त्यो संरचना नै ध्वस्त गर्ने भन्ने ढङ्गले पनि आएको र नयाँ सिराबाट काम गर्नका लागि यो सरकार आएको भनेर त्यो भाष्य निर्माण पनि गरिएको छ। त्यो हिसाबले त उनीहरूले यो सरकारले त पक्राउ गर्नै पर्थ्यो होला, फेरि त्यसलाई कसरी म्यानेज गर्न सक्थ्यो?
होइन, योभन्दा अलिकति फरक किसिमले हेर्नुपर्ने हुन्छ, किनकि मेरो जेनजी आन्दोलनको 10-12 दिनपछि मेरो लामो लेख पनि छ यो के भन्छ उकेरामा, यही सम्बन्धी आन्दोलन सम्बन्धी पनि के एउटा कुरा के बुझ्नुहोस् भनेपछि मैले भनेको के हो भनेपछि यो विद्रोह नै हो, यो विद्रोह हो होइन। र आन्दोलनले एउटा विद्रोह गरायो, विद्रोहले पुरा साइकल चाहिँ पुरा गर्न पाएन कि। किन गर्न पाएन भनेपछि गभर्मेन्ट इन्स्टिट्युसन्सहरू जहाँ थिए त्यहीँ छन्, संविधान जहाँ छ त्यहीँ छ, ऐन कानुनहरू जहाँ छन् त्यहीँ छन्। तर के भइदियो भनेपछि आन्दोलनले साइकल पुरा नगरे तापनि आन्दोलन निरन्तर, जुन यो इलेक्सन छ नि, इलेक्सन र अहिले नयाँ सरकार, यो पनि आन्दोलनको निरन्तरता हो कि होइन। त्यो निरन्तरता हो भन्दैमा यदि तपाईँले पुरानो चिजहरू लिएर बसिराख्नु भएको छ भने त्योभन्दा बाहिर तपाईँ जान पाउनुहुन्न कि। र किनकि योभन्दा विगतको मैले तपाईँले किन भन्यो भने जति पनि छानबिन समितिहरू बनेका छन् या आयोगहरू बनेका छन् त्यसको कार्यान्वयन गर्ने, किनकि यो राज्यको या सरकारको कानुनी सल्लाहकर्ता एटर्नी जनरल अफिस हो नि त, त्यहाँ पठाउने चलन छ। र त्यहाँ पठाएको भए के हुन्थ्यो भनेपछि भोलिको दिन यदि मुद्दा कारवाहीको प्रक्रियामा तपाईँ जानुहुन्छ भनेपछि त्यहाँ पनि इन्भल्भ त्यही निकाय हुन्छ, र भोलिको दिन अदालतमा गएर तपाईँ डिफेन्ड गर्ने कुरा हुन्छ भनेपछि त्यही निकाय त्यहाँ इन्भल्भ हुन्छ। त्यो नगर्दाखेरिको समस्या कस्तो भइदियो भनेपछि अब उतातिर समात्न पनि खोजिरहेको छ, उतातिर फेरि सुरक्षा निकायको बारेमा हामीले बोल्न थालेपछि हामी सबले कन्सल्ट गरेको थियौँ, गर्दाखेरि कस्तो भइदियो भनेपछि त्यो इस्युलाई फेरि तपाईँले अर्को के भन्छ समिति गठन गरिदिनु भयो, यसले जम्मै कन्फ्युजन गरिरहेको छ कि। र जब यो इस्यु आएपछि मेरो भनेको चाहिँ तुरन्त पठाऊ है एटर्नी जनरल अफिसमा, उसले चाहिँ भ्याउट दिन्छ त्यसलाई। र त्यो नहुँदाखेरि समस्या त्यो हो। विद्रोह होइन भने म भन्दैन, मै भनिरहेको छु विद्रोह भनेर। आन्दोलनले साइकल पुरा गरेको छैन आजको डेटसम्म भने म भनिरहेको छु हरेकचोटि। र सुरुमा विद्रोहले आन्दोलनको साइकल पुरा गरेको छैन भनेर भन्ने पनि म हो फेरि होइन। तर त्यो भन्दामा के छ भनेपछि तपाईँसँग ऐन नियम संविधान लगायत सबै जिउँदो छ अहिले, त्योभन्दा बाहिर तपाईँ जानु पाउनु नि त।
अब नयाँ सरकार आइसकेपछि केही कामहरू देखाएको छ, केही मुभमेन्टहरू पनि गरेको छ, खास गरी अपराध अनुसन्धान र शान्ति सुरक्षाको कुरामा त्यो यो विषयमा अलिकति मुभमेन्ट केही भए जस्तो लागेको छ। खास पछिल्लो समय यो राजनीतिक नेतृत्वसँगै विभिन्न व्यापारीहरू, बिचौलिया व्यवसायी मान्छेहरूलाई पनि पक्राउ गरेको छ र केही मान्छेहरू अहिले पनि कस्टडीमै अनुसन्धानकै क्रममा छन् भने कति मान्छेहरू तत्काल छोडेको अवस्था पनि छ। यसलाई चाहिँ कसरी हेर्ने?
फेरि सबभन्दा पहिला हामी बुझौँ, किनकि हरेक केसलाई एउटैमा राखेर हामीले हेर्न मिल्दैन। जस्तो तपाईँले भन्नुभएको केस कुन हो भनेपछि जुन सफलतापूर्वक अगाडि बढिरहेछ त्यो भनेको दिपक भट्टको केस हो होइन, लगायतको केस हो।
दिपक भट्ट लगायतका के मान्छे
त्यो किन हो भनेपछि एउटा के हुन्छ, इन्भेस्टिगेसन यदि तपाईँको कुनै उजुरी आयो या कुनै छानबिन गर्नु पर्यो, तपाईँले प्रारम्भिक अनुसन्धान राम्ररी गर्न सक्नुहुन्छ भनेपछि तपाईँलाई दोस्रो चरणमा गएर डिटेल इन्भेस्टिगेसन गर्न गाह्रो हुँदैन होइन। त्यसले गर्दा दिपक भट्टको हकमा के भयो भनेपछि उहाँ उसको बारेमा सबभन्दा पहिला शङ्का भएको त राष्ट्र ब्याङ्कलाई हो नि, अहिले होइन कि केपी शर्मा ओली र त्यो कालखण्डमा हो शङ्का भयो। शङ्का भएपछि उनीहरूले छानबिन गरे, मनी लन्ड्रिङ पठाए, मनी लन्ड्रिङ तर्स्यो, दिपक भट्ट भने तर्स्यो, तर्सेपछि उसले फेरि बाउन्स ब्याक कता गरिदियो भनेपछि राष्ट्र ब्याङ्कमा गरिदियो र त्यो त्यहाँ थन्केर बसिरहेको थियो। प्रारम्भिक अनुसन्धानलाई लिएर आएर पुलिसलाई अगाडि बढाउन सजिलो, त्यति गाह्रो भएन, त्यसले गर्दा त्यो भनेको छुट्टै भयो। र त्योदेखि बाहेक अरू अरू इन्भेस्टिगेसनमा काहीँ न काहीँ हामीहरू के भन्न सकिन्छ भने तपाईँको राजनीतिक स्वार्थ अगाडि आइदियो कि, किनकि मान्छे आज समातेको छ, भोलि छोडेको छ। सिडिओ अब हुन त घटना फरक हो, सिडिओलाई पनि त काठमाडौँ सिडिओलाई पनि त लिएर आएर साँझ छोडेका थिए नि त, या तपाईँको हाम्रो शङ्करजीलाई होला या
भनेको यो चाहिँ पुरानो राजनीति दलहरूकै त्यो पुरानै सरकारको प्रवृत्ति फेरि दोहोरियो भनेर भन्न सकिन्छ सकिँदैन यसलाई?
त्योभन्दा पनि अगाडि गयो जस्तो लाग्यो मलाई, त्योभन्दा पनि अगाडि गयो कि हो, त्योभन्दा खराब आयो मेरो भनाइ हो कि।
त्योभन्दा खराब स्थिति आयो,
किनकि पहिला पनि के थियो भनेपछि राजनीतिक स्वार्थ हाबी हुन्थ्यो, तर अहिले त कस्तो भयो, यो बिचको कालखण्डमा त कस्तो भइदियो भने चाहिँ गृहमन्त्री आफै दौडेको पनि देखेँ कि मैले, फाइल खोल्ने फाइल खोल्ने भन्ने नाममा होइन, किनकि अख्तियारमा समेत गएर फाइल खोल्न पुग्नुभयो कि उहाँ त। अख्तियार भनेको संवैधानिक निकाय हो नि, गभर्मेन्टभन्दा पनि बाहिरको निकाय हो नि त्यो त। उसले त रिपोर्ट बुझाउने पनि उसलाई हो, राष्ट्रपतिलाई हो, त्यहाँ गएर पनि फाइल खोल भन्नुहुन्छ, पुलिसमा पनि फाइल खोल भन्नुहुन्छ, आफै दौडिराख्नु भएको छ होइन। त्यसले गर्दा हामीले शङ्का गर्ने ठाउँ के भइदियो भनेपछि राजनीतिक स्वार्थ बढी हाबी भइदियो कि राजनीतिक
अन्ततगत गृहमन्त्री आफै चाहिँ विभिन्न काण्डमा पर्नुभयो।
हो, पछि उहाँ आफै काट्नु पर्नुभयो। इन्भेस्टिगेसनमा यदि के हुन्छ भने तपाईँको यदि राजनीतिक इन्भेस्टिगेसनमा राजनीतिक व्यक्तित्वहरू नै इन्भल्भ हुन्छन् या उनीहरूले ड्राइभ गर्न खोजेपछि के हुन्छ, प्रोफेसनलिजम मरेर जान्छ कि, र जुन किसिमले इन्स्टिट्युसन अगाडि बढ्नुपर्ने हो त्यो किसिमले बढ्दैन। तपाईँले मैले पहिला भनेँ नि त, प्रारम्भिक अनुसन्धान पहिला हुन्छ, पहिला मान्छेको सुन्ने हो नि त, त्यो पछि थुन्ने हो। र अब यहाँ के भइदियो भने चाहिँ मान्छे ल्याउने पहिला थुन्ने, त्यो पछि मात्रै सुन्ने भयो। त्यो हुनसाथ के हुन्छ भने इन्भेस्टिगेसन कमजोर हुन्छन् र कहीँ न कहीँ त्यो असर चाहिँ देखिरहेको छ अहिले।
त्यसो हुँदाखेरि चाहिँ आगामी दिनमा झन् अनुसन्धानलाई थप समस्याहरू उत्पन्न हुन्छ।
एउटा त के हुन्छ, राजनीतिक हावी हुनसाथ के हुन्छ, यदि पुलिसले फेयरली पनि इन्भेस्टिगेसन गरिरहेछ भनेपछि शङ्का उपशङ्का जनतामा हुन्छ कि पुलिसले फेयरली इन्भेस्टिगेसन गर्न खोज्दाखेरि पनि शङ्का उपशङ्का मान्छेले गरिहाल्छ, एउटा त्यो हुन्छ। र अर्को के हुन्छ, यदि राजनीतिक झन् बढी हावी भयो र इन्भेस्टिगेसनलाई पनि ड्राइभ गर्न थाल्यो भने के हुन्छ भनेपछि तपाईँको यो प्रोफेसनल तरिकाले इन्भेस्टिगेसन्सहरू हुँदैन र कमजोर हुन्छ इन्भेस्टिगेसन्सहरू। मैले अब त्यसले ओभरअल अब हामीले हेर्ने भने तपाईँको त्यो चाहिँ बढी असर गर्ने कहाँ हो भनेपछि हाई प्रोफाइल इन्भेस्टिगेसन्सहरूमा त्यसले असर गर्छ। र तपाईँले थाहा होला, र मैले पब्लिकली पनि भनेको छु, जस्तै शेरबहादुर देउवाजीहरूको हकमा जुन इन्भेस्टिगेसन अगाडि बढायो नि, त्यति सहज हुँदैन है मैले भनेको थिएँ। त्यसका दुईवटा कारण थिए कि मैले भनेको। मैले एउटा के भनेको थिएँ भनेपछि उहाँ भोलिको दिन तपाईँले रेड कर्नर नोटिस जारी गरेर लिएर आउन खोज्नुहुन्छ भने दुईवटा इस्यु चाहिँ बाहिर आउँछ नि भनेको यो, किनकि राजनीतिक स्वार्थ बढी हुनसाथ के हुन्छ, दुईवटा इस्युजहरू आउँछ है। एउटा चाहिँ क्वेसन आउँछ फेयर ट्रायलको क्वेसन आउँछ, अर्को क्वेसन आउँछ उहाँको सुरक्षाको क्वेसन आउँछ। मैले भनेको डे वानमा भनेको मैले यो आज होइन, निकै पहिला मैले भनेको छु यो।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई इन्टरपोल लगाएर ल्याउने भनेर जुन खालको सरकारले एउटा चाहिँ प्रक्रिया अगाडि बढाएको छ र यो प्रक्रियामा सरकार चाहिँ असफल भए जस्तो, गृह प्रशासन असफल भए जस्तो देखिन्छ, यसलाई कसरी हेर्न सकिन्छ?
अनि सबभन्दा पहिला के बुझ्नुपर्छ भने म पनि इन्टरपोलमा बसेको होइन, इन्सपेक्टर हुँदाखेरि पञ्चायतकालमा पहिला के थियो भनेपछि तपाईँले कुनै पनि रिक्वेस्ट गरेपछि इन्टरपोलले रिपोर्टहरू जारी, यो कर्नर नोटिसहरू जारी गरिदिन्थ्यो उनीहरूले, रेड कर्नर नोटिसकै कुरा गरेर जारी गरिदिन्थ्यो। थुप्रै थरीका नोटिसहरू हुन्छन् होइन। तर पछिल्लो कालखण्डमा के भयो भनेपछि थुप्रै देशले त्यसलाई मिसयुज गरे। मिसयुज गरेपछि उसले अनुसन्धानका डकुमेन्टहरू माग्न थाले। माग्न थालेपछि अहिले देउपाजीको हकमा पनि के हो भनेपछि एकचोटि माग्यो कन्भिन्स भएन, दुईचोटि माग्यो कन्भिन्स भएन, अब फेरि मागे जस्तो लाग्छ मलाई होइन। र हामीले प्यारलली के हेर्नुपर्छ भनेपछि देउपाजी सामान्य मान्छे होइनन् है, पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेको मान्छे र तपाईँको उहाँको वाइफ पनि परराष्ट्रमन्त्री भइसकेको मान्छे र एउटा ठुलो के भन्छ ऊ पनि हो उहाँ, यो एउटा पोलिटिकल फिगर पनि हो। त्यसले गर्दा जुन भोलिको दिन एउटा प्रश्न चिन्ह इन्टरपोलको म्यान्डेटमा पनि तपाईँले हेऱ्यो भने त्यहाँ पनि राजनीतिक कुराले चाहिँ कहीँ न कहीँ छोएको छ त्यहाँ। र अर्कोतिर के छ भनेपछि कुनै पनि देशलाई तपाईँले माग्दाखेरि त्यहाँ दुईवटा प्रश्न चाहिँ खडा हुन्छ। मैले डे वानदेखि भन्दै आएको थियो, के हो भनेपछि नम्बर एक त के हो भने फेयर ट्रायलको कुरा, किनकि अहिले कहीँ न कहीँ इन्भेस्टिगेसन राजनीतिक स्वार्थ भइरहेको छ कि भन्ने शङ्का उपशङ्का। र अर्को के हो भनेपछि उहाँको सुरक्षाको कुरा। उहाँको सुरक्षाको कुरा अरूले कसैले भन्नै पर्दैन, युट्युब हेरेपछि पुगिहाल्छ घरमा आगो लगाएकै छ, उहाँलाई कुटेकै छ होइन। त्यो पछि हरेक कुरा त त्यहाँ छ नि त। र भोलिको दिन गभर्मेन्टले यो कुरा चाहिँ अस्योर गर्नुपर्छ र यो कुरा अस्योर गरेपछि पनि उनीहरूले विश्वास गर्ने कतिको विश्वास गर्छ, त्यो विश्वास जगाउनको लागि त सरकारले त्यो विश्वास त देशभित्र भएको इन्भेस्टिगेसनमा पहिला जगाउनु पऱ्यो नि त। त्यसले गर्दाखेरि मैले के भन्थेँ भने त्यति सहज नहोला भनेर चाहिँ मैले भन्ने कारण चाहिँ त्यो हो।
अब अलिकति यो ठुल्ठुला अपराधमा चाहिँ खास गरी यो विदेशबाट सुन ल्याउने र बहुमूल्य सामानहरू जसरी ल्याएर नेपाललाई चाहिँ एउटा ट्रान्जिट बनाएर फेरि अर्को मुलुक लाने त्यो खालको सुरक्षा चुनौतीहरू पनि नेपालमा छ। यसरी हेर्दा चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय हिसाबले अन्तर्राष्ट्रिय चाहिँ अपराधको ट्रान्जिटको हिसाबले अगाडि हेर्न पनि थालिएको छ। यसलाई चाहिँ के कसरी चाहिँ विश्लेषण गर्न सकिन्छ सुरक्षाको दृष्टिकोणले
फेरि यो हरेक कुरामा नेपाल ट्रान्जिट होइन। यो के हुन्छ भनेपछि अपराधको लागि आफ्नो सुविधाअनुसार अपराधीहरूले कहिले नेपाललाई ट्रान्जिट गर्ला, कहिले इन्डियालाई ट्रान्जिट गर्ला, हरेक देश यो ट्रान्जिट पोइन्ट चाहिँ उनीहरूले चेन्ज गरिरहेको हुन्छ होइन। अब नेपालकै हकमा तपाईँले कुरा गर्नुहुन्छ भनेपछि हाम्रो यहाँ अपराधको दुई तिनवटा कुरा चाहिँ बढ्दै गइरहेको छ। एउटा चाहिँ लागु औषधको होइन, त्यसका आफ्नै कारणहरू छन्। गाँजा र ओपियमको हामीहरू कुरा गर्ने भनेपछि एउटा त्यो प्रब्लम छ। अर्को चाहिँ एउटा प्रब्लम के छ भनेपछि हामीले के बुझ्नुपर्छ, इन्डिया भनेको दुनियाँको सबभन्दा ठुलो पर्सनल गोल्ड होल्ड गर्ने कन्ट्री हो। त्यो त्यहाँका नागरिकहरूले सबभन्दा बढी गोल्ड होल्ड गर्छन् वर्ल्डमा। अध्ययनले क्लियरली चाहिँ देखाउँदैन, तर अध्ययनकर्ताहरूको अध्ययनले के देखाउँछ भनेपछि त्यहाँका नागरिकसँग आजको डेटमा करिब करिब 30 देखि 35 हजार टन सुन छ भन्ने देखाउँछ कि त्यहाँ देखाउँछ भारतका नागरिकसँग, जनतासँग, सरकारसँग होइन, जनतासँग भनिरहेको छु म।
भारतका जनतासँग?
र इन्डियामा के छ भनेपछि तपाईँको, किनकि अस्ति मोदीले पनि सुन खरिद कम गर भन्ने कारण के हो भनेपछि त्यो विदेशी मुद्रा जोगाउनुको लागि हो क्या। किनकि इन्डियामा के छ भनेपछि तपाईँको इन्डियामा गोल्डको डिमान्ड छ 1200 मेट्रिक टन हो। इन्डियाले इम्पोर्ट गर्न लाइसेन्स दिन्छ 400 मेट्रिक टन, 800 मेट्रिक टनको दिन्छ उसले। 400 टन त ग्याप हो नि त। 400 टन जुन इन्डियामा जान्छ त्यसको एउटा बाटो नेपाल पनि हो है, ठुलो बाटो। नेपाल पनि बाटो हो, बङ्गलादेश पनि बाटो हो र हवाई मार्ग पनि बाटो हो। र तपाईँको जुन हाम्रो उत्तरतिरबाट जुन सुन आउँछ नि, यो गाडीहरूमा भरेर या व्यक्तिहरू लुकाएर लिएर आउँछन् या कहिले कहिले एयरपोर्टबाट जुन आउँछ त्यो पनि यहाँ इन्डियामा हो कि। र त्यसले गर्दा के यस्ता कुराहरू ध्यान दिनु जरुरी छ। अब अरू पनि अपराधहरू छन्, यो लागु औषधको लागि बिच बिचमा ट्रान्जिटको रूपमा युज गरेर आउलान्, तर यी दुईवटा जुन अपराध छ नि, अब के हुन्छ, कतिले के भन्छन् होइन यहाँबाट गइरहेछ ठिकै, केही पनि भन्दैन। एउटा के हुन्छ, जब देशबाट कुनै पनि कुरा ट्रान्जिट भएर अगाडि जान्छ नि, त्यो कुरा कहीँ न कहीँ छरिने डर हुन्छ, एउटा नेपालमा पनि छरिने डर हुन्छ। र अर्को के हुन्छ, त्यसले एउटा सङ्गठित अपराधीहरू पनि जन्माइरहेको हुन्छ कि, त्यसले एउटा सङ्गठित अपराधलाई पनि जन्माउँछ। सरकारले यतातिर चाहिँ एकदमै ध्यान दिनु जरुरी छ जस्तो लाग्छ मलाई।
अब यहाँले चाहिँ सुन चाहिँ खास गरी भारतमा सुनको चाहिँ स्टक बढी छ भनेर एउटा तथ्याङ्क पनि पेस गर्नुभयो। नेपालको अवस्था चाहिँ के होला? नेपालमा चाहिँ कति जति सुन होला? यहाँ चाहिँ लामो समय अपराध अनुसन्धान सेक्युरिटीको क्षेत्रमा 30 वर्ष काम पनि गर्नुभयो, त्यो अनुभवले के भन्छ?
फेरि तपाईँले के गर्नै पर्दैन, किनकि इन्डियाको पपुलेसनलाई तपाईँ राख्नुहुन्छ भने मैले ठ्याक्कै फ्रेक्सन गरेन, तर मलाई अरू तपाईँले तथ्यहरू म दिन्छु, त्यसलाई तपाईँले फ्रेक्सन गरेपछि मात्रै पनि आइहाल्छ। इन्डियाको 150 पपुलेसन छ, 1.5 अरब पपुलेसन छ, 1.5 अरबलाई तपाईँले यो 35लाई 1.5 अरबसँग गरेपछि करिब करिब एउटा रफ आइडिया नेपाल पनि आउँछ। र नेपालको तपाईँले हेर्ने भनेपछि जुन अहिले गभर्मेन्टले अलाउ गरेको छ 20 किलो अलाउ गरेको छ नि लिगली लिएर आउनुको लागि, र त्यसलाई हामीले राखेर हेर्ने भनेपछि नेपालमा ग्याप कति छ भनेपछि सालको 7.5 टनको ग्याप छ नेपालमा। जुन हामीले लिगल इम्पोर्ट गर्छौँ नि, लिगल इम्पोर्ट बाहेक पनि नेपालको ग्याप भनेको तपाईँको 7.5 टन हो क्या। फेरि लिगल इम्पोर्ट बाहेकको ग्याप हो त। फेरि 7.5 टन सरकारले चाहोस् नचाहोस् त्यो आउँछ आउँछ यहाँ। जुन इन्डियाको मैले तपाईँलाई
वार्षिक रूपमा 7.5 टन चाहिँ सुन नेपालमा भित्रिन्छ।
नै 7.5 टन भित्रिँदैन कि 7 दुनी अब 20 किलो 20 किलो प्लस 10 किलो हामीहरू राखौँ न एक्स्ट्रा, 10 किलो मात्रै राख्दाखेरि पनि तपाईँको 10 किलो इलिगली हामी कुरा गरौँ न, त्यसलाई सालमा लिएर जाने भने करिब करिब नेपालको तपाईँले हेऱ्यो भने जुन हाम्रा लिगल इम्पोर्ट हुन्छ, लिगल इम्पोर्ट बाहेकको जुन डिमान्ड हो करिब करिब 7.25 टनको हो कि। जस्तै इन्डियाको मैले तपाईँले भने नि गभर्मेन्टले अलाउ कति गर्छ, 800 टन अलाउ गर्छ होइन, तर डिमान्ड कति छ भनेपछि 1200 टनको छ भने 400 टन ग्याप हो। नेपालमा पनि जुन ग्याप छ नि तपाईँको ग्याप भनेको तपाईँको करिब करिब 7.25 टनको ग्याप छ नेपालमा।
जस्तो बिचौलियाले व्यापारीले त्यसरी सुन ल्याउँदाखेरि चाहिँ किलोका किलो सुन ल्याउने, अवैध रूपमा ल्याउने र त्यसको एउटा एक खालको अनुसन्धान चाहिँ सुरु हुने त्यसको अन्तिम निष्कर्षमा चाहिँ पुगेको छैन। नेपालको सन्दर्भमा विगतमा धेरै त्यस्ता काण्डहरू छन्। यो चाहिँ अनुसन्धानमा कहाँनिर चुक्यो प्रहरी प्रशासन सुनको काण्डमा चाहिँ खास गरी?
यो सुनको हकमा त केही पनि होइन। यसमा त के हो भनेपछि सुनको बारेमा जिम्मा दिएको निकाय भनेको किनकि आउने त नाकाबाट हो नि त। त्यसको पहिलो जिम्मेवारी कसको भने तपाईँको भन्सारको हो। भनेपछि भन्सारमा क्यापेसिटी छैन कि हामीहरूले कहीँ क्यापेसिटी बिल्ड गर्न सकिरहेको छैन, नम्बर एक कुरा। किनकि तपाईँले नेपालमा आएको सुन यदि हेर्नुहुन्छ भने कहाँ पक्राउ परेको छ? धेरै जसो सुन काठमाडौँ पक्राउ परेको छ नि त। आउँछ कहाँ? खासाबाट आउँछ, आउँछ कहाँ? एयरपोर्टबाट आउँछ, आउँछ कहाँ? तपाईँको यो के भन्छ रसुवाबाट आउँछ, समातिन्छ कहाँ? काठमाडौँमा नाकामा समातिनु पर्ने हो नि त। यसमा दुईवटा प्रब्लम मलाई लाग्छ कि एउटा त के हो भनेपछि इन्स्टिट्युसनल क्यापेसिटीमा काहीँ न काहीँ कमजोरी छ हाम्रो एउटा, र अर्को के हो भने सूचनामा हामीहरू कमजोर छौँ। सूचना जुन यो अपराधहरू भइरहेछ त्यसको बारेमा तपाईँसँग सूचना चाहियो नि त। यो दुईवटा कुरामा हामीले क्यापेसिटी बिल्ड नगरेसम्म के हुन्छ, यो कुरा चाहिँ पुरा निर्मूल चाहिँ हुँदैन। एउटा कुरा बुझ्नुहोस्, यस्ता किसिमका अपराधहरू
होइन, तर यस्तो उसमा चाहिँ स्वतन्त्र अनुसन्धानमा केही अवरोध भएको हो?
यो स्वतन्त्र अनुसन्धानमा अवरोध होइन। यो के हो भने तपाईँको जुन सङ्गठित अपराधीहरूले जुन अपराध गर्छन् नि, यो चाहिँ निरन्तरता हुन्छ कि यदि तपाईँले एउटा क्यापेसिटी बिल्ड गर्नुभयो, तपाईँसँग इन्टेलिजेन्स छ भनेपछि तपाईँले अपराधलाई मिनिमाइज गर्न सक्नुहुन्छ, तर निर्मूल चाहिँ हुँदैन। यस्ता अपराधहरू निर्मूल हुँदैनन्, तपाईँले मिनिमाइज गर्न सक्नुहुन्छ। मिनिमाइज गरेपछि के हुन्छ भनेपछि त्यो अपराधले आफ्नो बाटो चाहिँ फेर्छ, फेरि त्यो अपराधले बाटो फेर्छ, किनकि जहाँ डिमान्ड छ त्यहाँ सामान जाने नै जाने हो। त्यसले के गर्छ भने यहाँ चाहिँ हामीले दबाब कायम गर्न सकेपछि के हुन्छ भनेपछि त्यसले बाटो फेर्छ। या दबाब कायम गर्न किन जरुरी छ त्यो पनि बुझ्न जरुरी छ कि जुन अहिले हाम्रो विदेशबाट आउने जुन रेमिटेन्स छ नि, रेमिटेन्समा लाग्छ 40% जति रेमिटेन्स तपाईँको लिगली आउँछ कि, अरूले त आफ्नो बाटो खोजिरहेछ। त्यस्तो विदेशी मुद्रा यदि लिगल बाटोबाट आइरहेको छैन भनेपछि यस्ता उसमा हाम्रो रेमिटेन्सहरू चाहिँ मिसयुज हुन्छ कि। यदि तपाईँले यहाँ दबाब कायम गरेर यस्ता अपराधहरूलाई रोक्नुहुन्छ भनेपछि जुन हाम्रो रेमिटेन्स छ नि, रेमिटेन्स तपाईँको लिगल बाटोबाट आउँछ र त्यो विदेशी मुद्रा सरकारको सम्पत्ति भयो नि त। यहाँ त धेरै जस्तो विदेशी मुद्रा कसको सम्पत्ति भइरहेछ भनेपछि यस्ता सङ्गठित अपराधको सम्पत्ति भइरहेछ।
यो चाहिँ खुला सिमाना भएको कारणले पनि अलिकति यो समस्या केही बढेको हो कि?
खुलाले मात्रै होइन, खुलाले मात्रै होइन, चिनको सिमाना त बन्द छ नि त, किनकि आई त उतैबाट आएको छ नि त। त्यसले गर्दाखेरि के हो, यो सिमाना खुला बन्द भन्दा पनि हाम्रो इन्स्टिट्युसन्सहरूको कमजोरी र हामीहरूको जुन सूचना सङ्कलन गर्ने जुन हाम्रो क्षमता छ नि त्यसको कमजोरी बाहेक के पनि होइन यो।
अब नेपालको यो सीमा सुरक्षाको सम्बन्धमा चाहिँ कतिको काम गर्न सकेको छ?
होइन छैन। एउटा चिज के छ भनेपछि सीमाको हकमा या जुन खास गरी भारतीय सीमाको हकमा हामीले हेर्ने भने नेपालमा दुईवटा विचारले काम गर्छ कि। अब हामीहरू पऱ्यौँ सीमाको छेउमा जग्गा जमिन भएका, सीमाको छेउमा मात्रै होइन कि हाम्रो त खेतीपाती पारी पनि छ कि, हाम्रो त
वारीपारी नै चाहिँ खेतीपाती आउने जाने नै भइरहेको छ।
हाम्रो पारी पनि छ, हाम्रो हो पारी पनि छ हाम्रो होइन, हाम्रो पारी पनि खेती छ, पारी पनि घर छ हाम्रो, यता पनि खेती छ, यता पनि घर छ हामीहरूको होइन। त्यसले गर्दाखेरि के हो भनेपछि इन्डिया र नेपालको तपाईँको अब यहाँको काठमाडौँको सोचाइ के छ भने चाहिँ होइन, तराईमा त पर्खाल लाउनुपर्छ, तराईमा त के भन्छ करेन्टवाला तार लाउनुपर्छ, नाका पनि फिक्स गर्नुपर्छ। तर तराईको तपाईँ यदि बस्नु भएको छ या तराई बोर्डरको छेउमा बसिन्छ भने त्यो चाहिँ बुझिन्छ कुराहरू। इन्टायरली यो फरक डाइनामिक्स छ कि। एउटा के हो भने सहज मुभमेन्ट चाहिँ दिनुपर्छ, डिपेन्डेन्सी एकदम बढी डिपेन्डेन्सी छ हाम्रो, धर्म कर्म बिहा बारी जात पात हरेक कुराको डिपेन्डेन्सी एकदम बढी छ हामीहरूको होइन। तर सीमालाई कुनै न कुनै रूपमा तपाईँको रेगुलाइज चाहिँ गर्नुपर्छ। प्रविधि प्रयोग गरे भयो नि त, प्रविधि प्रयोग गर्ने होइन, र त्यसलाई रेगुलाइज गर्नुपर्छ। र त्यहाँ सीमामा तपाईँ टाइट धेरै पनि गर्नु हुँदैन कि, जुन किसिमको हाम्रो दक्षिणतिर डिपेन्डेन्सी छ नि त्यसमा तपाईँले टाइट पनि गर्नु, त्यसलाई चाहिँ कसरी तपाईँले मोनिटर गर्ने व्यक्तिहरूको ओहोरदोहोर भएको होइन, र जुन यो क्रसबाट जुन अपराधीहरू छ नि त्यसमा कसरी नियन्त्रण गर्ने त्यो छुट्टै कुरा हो। तर जुन सामान्य नागरिकहरू उताको मान्छे यता खेती छ, किनकि अस्ति भर्खर मैले पूर्वतिरको हेरिरहेको थिएँ जुन बोर्डर टाइट भयो नि, पारीबाट इन्डियन मोटरसाइकलमा आएका मान्छेहरूले जम्मैले समात्यो इन्डियन मोटरसाइकल। तर पछि थाहा भयो जम्मैको खेती यहाँ रहेछ, पारी बस्ने खेती गर्न यहाँ आउने, यताको मान्छे उता खेती छ, उताको मान्छे यता खेती छ होइन। इभन पहिला पहिला त के हो भनेपछि यताको ट्र्याक्टर इन्डियामा गएर पनि खेती गर्नुहुन्थ्यो र धेरैलाई थाहा पनि छैन होला, हामीहरूको गाडीहरू पनि दुईवटा नम्बर प्लेट हुन्थ्यो कि, अहिले त मान्छेलाई विश्वासै गर्दैनन्। माथि इन्डियन नम्बर हुन्थ्यो, तल नेपाली नम्बर हुन्थ्यो, दुईतिरको नम्बर हुन्थ्यो हामीहरूको त गाडीहरूको पनि के दुईतिर नम्बर हुन्थ्यो। डिपेन्डेन्सी एकदम बढी छ। यसलाई चाहिँ कसरी के भन्छ प्रविधिको बढीभन्दा बढी प्रयोग गरेर यसलाई तपाईँले मोनिटर गर्नु चाहिँ जरुरी पनि छ। फेरि
अब शान्ति सुरक्षाको हिसाबले र अनुसन्धानको हिसाबले नेपाल प्रहरी चाहिँ कतिको बलियो छ अथवा यसलाई प्राविधिक र अझ चाहिँ क्षमता बढाउनका लागि के गर्नुपर्छ?
होइन, सबभन्दा पहिला हामीले बजेट पनि हेर्नुपर्ने हुन्छ कि बजेट हेरेपछि धेरै कुरा क्लियर हुन्छ हामीहरूलाई। एउटा पुलिसको सङ्ख्या तपाईँले हेऱ्यो भने 80,000भन्दा बढी पुगिसकेको छ होइन, र जति सङ्ख्या बढिरहेको छ त्यो किसिमले बजेट आउनुभन्दा पनि बजेट सिलिङमा यिनीहरूले फिक्स गरिदिएका छन् बजेट होइन। हाम्रो पुलिसको बजेट दुनियाँमा कहीँ पनि सिलिङमा हुँदैन, नेपालमा मात्रै सिलिङमा हुन्छ बजेट। धेरै जसो ठाउँमा तपाईँले हेऱ्यो भने प्रोजेक्ट बेस्ड बजेटहरू पनि हुन्छ, प्रोग्राम बेस्ड बजेटहरू पनि हुन्छ, जुन कि बढ्दै जान्छ होइन।
भनेको अपराध अनुसन्धानमा चाहिँ फिक्स बजेटले
काम दिन्न, तपाईँले अनुमानै गर्न सक्नुहुन्न अपराध
यति यति नै बजेटले पुर्याउनु भनेर त्यो सम्भव छैन नि।
त्यो सम्भव नै हुँदैन। अब तपाईँले डाटामा भन्ने भनेपछि अहिले तपाईँले हेऱ्यो भने जुन पुलिसको बजेट आउँछ नि 92.5% तपाईँको तलब र रासनमा मात्रै खर्च हुन्छ। 7.5 जुन बजेट छ नि त्यो अपरेसनल बजेट भन्छ भन्नलाई, तर त्यसले दुनियाँ कुरामा खर्च हुन्छ। त्यो प्रहरीका तपाईँको मर्मतको कुराहरूमा होला, प्रहरीको तपाईँको के भन्छ जुन डे टु डे कामहरू छ नि अरू पनि खर्च हुन्छ। अपराध नियन्त्रण या तपाईँको अपराध अनुसन्धान भन्नुहुन्छ भनेपछि धेरै कम पैसा खर्च हुन्छ। जबकि विश्वको अरू राष्ट्रको हामीले हेऱ्यौँ भने जुन अपरेसनल बजेट भन्छौँ त्यो मैले प्रोग्राम बेस या यो प्रोजेक्ट बेस छुट्टै भयो। नर्मली के हुन्छ 20 देखि 25% तपाईँको उनीहरूले खटाउँछ कि यसमा केमा खटाउँछ भनेपछि यो के भन्छ अपरेसनल बजेट भनेर खटाएको हुन्छ, जो कि अपराध नियन्त्रण र अपराध अनुसन्धानमा प्रयोग हुन्छ होइन। अब भन्नुहोस् त 7.5मा पुलिसले गाडी मर्मत गरेर घरहरू बनाएर फर्निचर किनेर दुनियाँ गर्दाखेरि पुलिसको कोर फङ्सन भनेको त अपराध अनुसन्धान अपराध नियन्त्रण, त्यसमा कति खर्च हुन्छ होला भन्नुहोस् त। त्यसले गर्दा म जहिले पनि भन्छु नि पुलिसमा अपराध अनुसन्धान र अपराध नियन्त्रणका कामहरू उसमा भइरहेछन्, के भन्छ यो उधारोमा या सित्तीमा गर्न खोजिरहेको छु कि हामीहरू एकतिर त्यो, र अर्कोतिर जुन तपाईँले भन्नुभयो नि अब डरलाग्दो हामी यो युगमा प्रवेश गरिसक्यौँ कि किनकि हरेक कुरा अब प्रविधिमा गइसक्यो, बजार प्रविधिमा गइसक्यो, ब्याङ्क प्रविधिमा गइसक्यो, खानपिन प्रविधिमा गइसक्यो, हरेक कुरा प्रविधिमा गइसक्यो। तर त्यो किसिममा हामीले म्यान पावर तयार गरेका छौँ कि छैनौँ, त्यो किसिमले हामीले प्रविधि प्रयोग गरेका छौँ कि छैनौँ, छौँ, तर जसरी प्रविधि अगाडि बढिरहेको छ त्यो किसिमले हामी लगानी गर्न सकिरहेको छैनौँ कि यसले चाहिँ के हुन्छ भोलि दिन समस्या आउँछ फेरि।
तर हरेक सरकारहरू आउँछन्, नयाँ सरकार आइसकेपछि प्रहरीलाई चाहिँ अझ चुस्त बनाउने, अझ बलियो बनाउने, सशक्त बनाउने, अनुसन्धानमा थप अब्बल बनाउने भनेर प्लानहरू चाहिँ सरकारले ल्याएको हुन्छ। सरकार जाँदै गर्दाखेरि त्यो काम चाहिँ फेरि शून्य नै हुन्छ। कहाँनिर यो ल्याप्सेस ग्याप चाहिँ कहाँ?
यो ल्याप्सेस के हो, ल्याप्सेस के हो भनेपछि कुनै पनि गृहमन्त्री आएपछि पहिलो काम के हुन्छ, हेडक्वार्टर गएर उसले सलामी लिन्छ। त्यहाँ पुलिस उभिएको देखेपछि उसले के सोच्दैन, पुलिस बडा चुस्त छ भन्ने सम्झिन्छ कि उसले चुस्त तरिकाले उभिन्छ नि त, चुस्त हुन्छ। त्योपछि पहिलो दिनको सलामी चुस्त देख्छ उसले, त्योपछि भित्र ब्रिफिङमा जान्छ, पुलिसले ब्रिफिङ गर्छ, आफ्नो समस्याहरू देखाउँछ।
पहिलो दिनको सलामीमा त चुस्त देख्यो नि पुलिस होइन?
र त्यहाँ गृहमन्त्री, हरेक गृहमन्त्रीले पुलिसलाई अहिले रकेटमा उडाइदिने हुन् कि के गर्ने हुन्, दुनियाँ खेल तमासा हुन्छ। र भोलि दिन के हुन्छ भनेपछि त्यहीँको त्यहीँ, जस्तै अहिले आइजिपीको मलाई लाग्छ यति खुलेर अहिले पनि कुनै पनि प्रहरी प्रमुखले बोलेको थिएन, प्रहरीको पोसाकको बारेमा होला, प्रहरीको सुविधाको बारेमा होला, यसरी खुलेर बोलेको देखेको छैन कुनै कसले पनि मैले देखेको छैन है यसरी।
अहिलेको आइजिपी त दानबहादुर कार्की त गृहमन्त्री सुधन गुरुङसँग आँसु नै झार्नुभयो, त्यसरी नै खुलेर उहाँको खास लुगा नै लाउन पाइनँ भनेर चाहिँ गुनासो गर्नु।
हो हो हो, त्यो त के हो, सिम्बोलिक हो कि उहाँले भनेको त लुगा भनेको सिम्बोलिक हो। प्रहरीले कसरी काम गरिरहेछ रिसोर्सेस बिना, मैले तपाईँलाई अघि भने नि बजेटको अवस्था दिँदाखेरि मैले तपाईँलाई भने पुलिसले उधारो र फ्रीमा पनि काम गरिरहेको छ क्या। त्यसले गर्दाखेरि के हो भनेपछि पुलिसको समस्या के हो पुलिससँग सोधे हुन्छ, त्यो ब्रिफिङमा हरेक गृहमन्त्रीलाई ब्रिफ गरेको हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि के हो भने समस्या छ है। र आन्तरिक सुरक्षा तपाईँको दह्रो भएन भनेपछि तपाईँको यसले लगानी पनि फरक पार्छ। यदि सुरक्षा राम्रो भएन भने लगानी पनि आउँदैन। यदि तपाईँको सुरक्षा राम्रो छैन भनेपछि उद्योग जहाँ गएर इस्टाब्लिस हुनु पनि उद्योगले पनि काम गर्दैन। र विकास निर्माणको जुन हामीहरू कुरा गर्छौँ नि त्यहाँ पनि पहिलो तपाईँको ग्राह्यता भनेको त सुरक्षा हो नि त। त्यसले गर्दाखेरि के हो, जबसम्म सुरक्षा राम्रो हुँदैन तपाईँले जति पनि यो विकास निर्माण लगायतका लगानी लगायतका सबै कुरा गर्नुहुन्छ त्यहाँ कहीँ न कहीँ समस्या आउँछ। र मलाई रमाइलो पनि के लाग्यो भनेपछि, रमाइलो भन्दा पनि मलाई चित्त नबुझेको के हो भनेपछि रासोपा अहिले सरकारमा छ, उसको म्यान्डेटहरू सुरक्षाको, मैले उनीहरूलाई भनेको सुरक्षाको उनीहरूले सम्बोधन गरेकै छैन कहीँ पनि।
तर सुरक्षाको मामलामा त यो रासोपा सरकारको गृहमन्त्रीले त सबभन्दा राम्रो काम गर्ने भनेर सुरक्षा एपिएफ सबै सुरक्षा निकायका प्रमुखहरूलाई चाहिँ ब्रिफिङै गर्नुभएको थियो।
सुरक्षा होइन, ब्रिफिङ गर्ने एउटा कुरा भयो। मैले भन्न खोजेको उनीहरूले जुन इलेक्सनको टाइममा जुन म्यान्डेट ल्याएको थियो नि, त्यो बेला पनि मैले के भनेको थिएँ भनेपछि उनको म्यान्डेटमा सुरक्षा पनि हुनुपर्थ्यो कि, किनकि सुरक्षा त हरेक कुरामा जोडियो नि त होइन। र इभन तपाईँको संसदमा पनि सुरक्षा भनेको तपाईँको एउटा प्राथमिक विषयमा चाहिँ सुरक्षालाई राख्नुपर्ने हो नीति तथा कार्यक्रममा। खालि सुरक्षा दिन्छु भनेर मात्रै हुँदैन, सुरक्षालाई एस्योर गर्नको लागि तपाईँ के के काम गर्नुहुन्छ त्यो कुरा पनि राख्नु पर्थ्यो। किनकि मैले तपाईँलाई भने नि सुरक्षा त हरेक कुरामा जोडेको देखिन्छ नि त। किन मेरो लेखहरू पनि छन्, यो सुरक्षा र विकास सम्बन्धी लेखहरू पनि लेखेको छु मैले, थुप्रै लेखहरू छन् मेरा होइन। यसको बारेमा पनि गभर्मेन्टदेखि अब तपाईँले मुखले भन्नु र तपाईँले त्यसलाई चाहिँ योजनामा राख्नु, त्यो योजनाबाट त्यो किसिमले तपाईँले यो सुरक्षा निकायलाई के भन्छ त्यो किसिमले तयार गर्नु, त्यो चाहिँ फरक कुरा हो। फेरि भनिदिनु सजिलो छ, भन्न सजिलो छ, तर इम्प्लिमेन्ट भएको चाहिँ देखिनु पऱ्यो, त्यो देखेको छैन अहिलेसम्म।
यत्रो सुरक्षा अङ्गसँग अहिले चाहिँ डिजास्टर काहीँ भइहाल्यो भने एउटा हेलिकप्टर समेत लान सक्ने अवस्था छैन, होइन?
छैन, त्यो छैन। तपाईँ हेर्नुहोस् त भिड नियन्त्रण क्रममा अहिले पनि 63 जनआन्दोलनमा किनेका टियर ग्यास पड्काइरहेको छ पुलिसले होइन। साधन हेर्नुहोस्, स्रोत हेर्नुहोस्, गाडी हेर्नुहोस्, के हेर्नुहोस्, बिजोग छ नि त। त्यसले गर्दाखेरि के हो भनेपछि सुरक्षा निकाय, मैले यो भन्न खोजेको होइन कि सबै रकम तपाईँले सुरक्षा निकायलाई दिउँ, तर मिनिमम ड्युटी क्यारी गर्नको लागि त उसलाई तयार गर्नु पऱ्यो नि त।
तर प्रहरी प्रशासनभित्रै पनि यो बन्दोबस्तीका सामान खरिदमा उसमा चाहिँ खरिद गर्ने क्रममा चाहिँ अलिकति बढी घोटाला हुने गरेको छ र आएको जति बजेट छ, यहाँले भने जस्तै बजेट कम आउँछ, तर त्यो आएको बजेटमा पनि त्यहाँभित्र चाहिँ भ्रष्टाचार हुन्छ भन्ने त्यो भाष्य पनि अहिले निर्माण भएको छ। त्यो वास्तविक हो अथवा त्यो भाष्य निर्माण मात्रै गरिएको हो?
होइन, भाष्य मात्रै होइन,
यो यहाँ चाहिँ लामो समय त्यो भित्रै बसेर उच्च तहमा काम गर्नु,
होइन भाष्य होइन, यो भाष्य भन्नुभन्दा पनि रियालिटी पनि हो कि। खास गरी तपाईँ हेर्नुहुन्छ भनेपछि यो हात हतियार खरिद लगायतको उसमा नेपालका जुन यो डनहरू छन् नि, यो जुन दलाल डन दलालहरू, उनीहरूको इन्भल्भमेन्टको कुरा पहिला पनि आएको थियो, पछि पनि आएको थियो। र बिचमा कति पुलिसको तपाईँले हेऱ्यो भने करिब करिब हात हतियार नकिनेको 3 वर्ष ग्याप हुनुको कारण पनि एउटा मुख्य कारण यो पनि हो कि एउटा समस्या
अहिले पछिल्लो समयमा सकेको किन्नै सकेको छैन।
किन सकेको छैन। यो कारण के भनेपछि जब डनहरू छिनेर उनीहरूले आफ्नो किसिमले स्पेसिफिकेसन पनि उनले बनाउँछन् कि बनाउँछन् कसरी भने जेमा कमिसन बढी आउँछ त्यो किसिमले बनाउन खोज्ने र पुलिसको प्राथमिकताभन्दा पनि उनको र राजनीतिको प्राथमिकता हाबी हुँदाखेरि के भयो भनेपछि पुलिसले 3 वर्षदेखि नै हात हतियार किनेको छैन र इभन तपाईँको राइट कन्ट्रोलका गियरहरू पनि किनेको छैन। एउटा समस्या त्यो भयो। र अर्को एउटा समस्या के छ भनेपछि खास गरी लत्ता कपडामा त्यहाँ काहीँ न काहीँ तपाईँको स्वार्थ छ, यस्ता मान्छे पनि इन्भल्भ हुन्छन्। अर्को समस्या के छ भनेपछि हाम्रो खरिद पनि समस्या हो है। किनकि क्वालिटी मेन्टेन गर्नको लागि भन्नुभन्दा पनि तपाईँको ठेक्कापट्टा त के छ भनेपछि जसले कम हाल्छ पैसा उसले पाउने हो नि त। त्यसले गर्दा खरिद पनि समस्या छ। एकतिर के छ त्यहाँ यो दलालहरूको या राजनीतिज्ञहरूको स्वार्थ एउटा एकतिर भयो, अर्कोतिर काहीँ न काहीँ समस्या फेरि खरिदले पनि समस्या लिएर आएको छ।
बिडिङ गर्दाखेरि कममा चाहिँ ठेक्का हाल्ने अनि कमर्सियल सामग्री ल्याउने, त्यो यो कुरा यो समस्या छ।
हो, कमसल काम गर्ने त्यो हो
तर बिडिङ नगर्दा पनि तपाईँको जति हो छुट्याएको पैसा त्यही रकमले पनि कमर्सियल सामान पनि आउन सक्छ नि त। यसलाई पनि त कसरी रोक्ने त?
होइन छ त यो होइन। फेरि पुलिसको त्यो लेभलको जुन डिमान्ड छ तपाईँले बिना बिडिङ चाहिँ गर्न सक्नुहुन्न कि, किनकि त्यसको भल्युम यति ठुलो हुन्छ कि तपाईँले बिडिङ बाहेक चाहिँ गर्न सक्नुहुन्न। बिडिङ बाहेक नगर्दाखेरि के हो भने चाहिँ क्वालिटीको सामान आउँदैन।
अब हात हतियार खरिदको प्रसङ्ग यहाँले चाहिँ कोट्याउनु पनि भयो। हात हतियार खरिदको सन्दर्भमा चाहिँ कति जति कमिसन चाहिँ खाने गरेको छ त्यसरी?
उनीहरू त भन्नै सकिनँ तपाईँको, यो त उनीहरूको बिचमा हो कि उनीहरूले हात हतियारमा त के हो भनेपछि हात हतियारका नेपालमा मात्रै होइन कि ग्लोबली दलालहरू जुन त्यो सेनालाई चाहिने हात हतियार होला या तपाईँको प्रहरीलाई चाहिने हात हतियार होला, सुरक्षा निकायको स्वार्थभन्दा पनि उनीहरूको स्वार्थ हाबी कहाँ गराउँछन् भनेपछि उनीहरूले कमिसन कहाँ बढी पाउँछ त्यही खरिद्ने उनीहरूले। त्यसले गर्दा त कमिसन कति पाउँछ तपाईँले भन्नै सक्नुहुने हो त फेरि।
जस्तो जेनजी आन्दोलन पश्चात लगत्तै चाहिँ अलि तहस नहसै को परिस्थिति बन्यो, सुरक्षा अङ्गहरूको मोरल एकदमै डाउन भएको थियो। अहिले चाहिँ सुरक्षा निकायहरूको मोरल उच्च तहमा पुगेको हो, त्यो अनुभूति गर्न सकिन्छ अहिले?
होइन, अहिले बिस्तारै हुन्छ, किनकि अब हामीहरू त पञ्चायतकालमा जाहिर खाएको, पञ्चायतमा जाहिर खाएर हामीले तपाईँको 46 पनि झेल्यौँ र 46 पछि तपाईँको 63 पनि झेल्यौँ हामीहरूले होइन। र पुलिसलाई आएर घाइते पनि छ भनेपछि कोही आएर तपाईँलाई मलम लगाइदिने वाला छैन, आफै मलम लाउने हो कि। त्यसले गर्दाखेरि के हो भने चाहिँ यो अवस्था पनि त्यस्तै अवस्था हो र त्योभन्दा पनि बिग्रेको अवस्था हो नि त। अब हेर्नुहोस् त, अब म त महाराजगञ्जमा बस्छु होइन, हाम्रो यो विशालनगरमा बस्छु, हाम्रो त महाराजगञ्ज हो नि त। कुटेर मारिए, आगो लगाए, चाहे त्यो गौशाला होला, बानेश्वर होला, सरकारले बनाएको छैन नि त। कसले बनायो भनेपछि आगो लगाउने भने पब्लिक, त्यहाँ फर्निचर किनिदिने, यो के भन्छ अफिसको रङ पोत गरिदियो भने पब्लिक हो फेरि हेर्नुहोस् है। त्यसले गर्दाखेरि के हो भने सरकारले चाहिँ ध्यान नदिँदाखेरि समस्या हो कि यो तपाईँको।
अब यो प्रहरी प्रशासनलाई अनुसन्धान, अपराध अनुसन्धानमा सबैभन्दा ठुलो चुनौती चाहिँ के हो? राजनीतिक चुनौती हो अथवा प्राविधिक चुनौती हो अथवा चाहिँ अन्य के हो?
राजनीतिकलाई म ठुलो मान्दैन। तपाईँको सबभन्दा ठुलो त के हो भनेपछि मैले तपाईँलाई अघि पनि भनेको सूचना हो कि, किनकि जबसम्म तपाईँसँग सूचना छैन तपाईँले अपरेसन प्लान बनाउन सक्नुहुन्न, जबसम्म तपाईँसँग सूचना छैन तपाईँले अनुसन्धान प्रपरली गर्न सक्नुहुन्न, जबसम्म तपाईँसँग सूचना छैन तपाईँले के भन्छ यो अपराध अनुसन्धान पनि प्रपरली गर्न सक्नुहुन्न, अपराध नियन्त्रण पनि प्रपरली गर्न सक्नुहुन्न। सूचनाको लागि र अहिलेको जमाना के छ भने सूचना तपाईँको फ्रीमा आउँदैन। सूचना भनेको कमोडिटी हो कि, जस्तै हामी बजारमा गएर चाउचाउ किन्छ नि, सूचना भने किन्ने चिज हो। अहिले
जस्तो जेनजी आन्दोलनमा चाहिँ जे घटना भयो त्यो सूचनाकै अभाव हो होइन।
सूचनाको अभाव हो।
यत्रो संयन्त्रसँग हामी चाहिँ भन्छौँ एसियाकै चाहिँ अब्बल सुरक्षा अङ्ग प्रहरी, आर्मी त्यत्तिकै छ, एपिएफको र अनुसन्धानको पनि त्यत्तिकै छ, तर सूचना चाहिँ कसैसँग छैन।
हो। तपाईँले के गर्नु पर्ने त्यो बुझ्दाखेरि मात्रै तपाईँले बुझ्न सक्नुहुन्छ कि। त्यसैले मैले भने अबको पुलिसको लागि सबभन्दा पहिलो हामीले लगानी गर्नुपर्ने सूचना भयो होइन। अर्को लगानी गर्नुपर्ने हामीले तपाईँको जुन हामीले करियर डेभलपमेन्टका कुराहरू छन् त्यहाँ पनि हामीले लगानी गर्नुपर्ने हुन्छ र त्यसलाई पनि हामीले सच्याउनु पर्ने हुन्छ ऐन नियममा। र तेस्रो कुरा भनेको तपाईँको ट्रेनिङ लगायतका कुराहरू पनि हो कि, ट्रेनिङ छ नि त, किनकि उत्पादन गरेर बजारमा आउने भनेको त ट्रेनिङ सेन्टरले उत्पादन गर्ने हो नि त, त्यो गर्नु पर्यो। हाम्रो ल्याबको क्यापेसिटी बिल्डको, किनकि हरेक अदालतले हेर्ने भनेको त तथ्य खोज्छ नि त, उसले त प्रमाण माग्छ नि त, त्यो प्रमाणलाई अदालतलाई चित्त बुझाइदिने काम त हाम्रो ल्याबको हो नि, ल्याब भयो। र इभन तपाईँको प्रविधि लगायतको जुन हाम्रो लगानी छ नि त्यहाँ चाहिँ लगानी गर्नु जरुरी छ। प्रविधि
अब यही आन्दोलनकै क्रममा चाहिँ नेपाली सेनाको विषयलाई लिएर अलिकति कमेन्टहरू, अलि टिप्पणीहरू पनि आइराखेको छ। खास गरी नेपाली सेनाले चाहिँ जुन खालको भूमिका, सुरक्षाको भूमिका निर्वाह गर्न पर्थ्यो त्यो सकेन भन्ने तहबाट, त्यो कोणबाट चाहिँ बहसहरू भएको छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? यो चाहिँ सेनालाई आरोप मात्रै लगाइएको हो अथवा सेनाले गर्न सक्दाखेरि सिंहदरबार, सर्वोच्च अदालत लगायत ठुला राज्यका निकायहरू चाहिँ जोगाउन सक्थ्यो होला?
होइन, सबभन्दा पहिला यसमा त के छ भने सबै सुरक्षा निकायको म कुरा गर्छु कि, किनकि प्रहरी पनि त हात हतियार छोडेर बाहिर निस्केको छ नि त, जबकि सुरक्षा निकायको
हात हतियारको हिसाबले प्रहरी त कमजोर थियो होला, अन्तिममा चाहिँ आर्मी निस्किसकेपछि त त्यो भिडलाई चाहिँ नियन्त्रण गर्न अलिक सहज हुन्छ
होइन, त्यति मात्रै होइन, मैले मनोविज्ञान कुरा गर्न खोजेको तपाईँसँग, त्यो पछि बुझ्न सजिलो हुन्छ भनेर कि। जस्तै हाम्रो ऐनमा, सेना ऐनमा होला, हाम्रो ऐनमा त के छ भनेपछि आफू सुत्ने ब्यारेकबाट तपाईँ छोडेर जानु पनि अपराध हो कि हाम्रो ऐनले के। भनेपछि सुरक्षाको त जिम्मेवारी कहाँ कहाँ ठुलो जिम्मेवारी हो। तर समस्या मैले के देख्छु भनेपछि त्यसमा म कसैलाई पनि किन दोष दिन चाहन्न भनेपछि अहिले जुन किसिमले सोसियल मिडिया अगाडि बढ्यो नि, पहिलो दिन घटना भयो, 19 जना मारिए, 19 जना मारिएपछि जुन अब त्यो चाहिँ सही गलत मैले सही ऊ पनि होइन कि, र पुलिसलाई मैले तपाईँको जस्टिफाई पनि गर्न खोजेको छैन, तर जुन किसिमले एउटा नेरेटिभ बजारमा डेभलप हो नि होइन, यो सुरक्षा निकाय एउटा र मिडियाले पनि जुन किसिमले उसलाई क्यारी गर्यो, भोलिको दिन पनि हामीले भिड नियन्त्रण गर्दाखेरि कहीँ यस्तै घटना भएर फेरि व्यक्ति मरेपछि जिम्मेवारी कसले लिने, एउटा मनोविज्ञान मैले कुरा गरेको तपाईँको, त्यसले ठुलो असर गर्यो कि। जुन किसिमले पहिलो दिन 23 गते घटना भयो नि, यो 19 जनाको मृत्युपछि त्यसले मनोवैज्ञानिक रूपमा तपाईँको सबै सुरक्षा निकायले त्यसले असर गर्यो कि। र असर गर्न साथ के भयो भनेपछि जुन किसिमले रियाक्ट गर्नुपर्ने हो, रियाक्ट गर्नै डरायो उनीहरू। रियाक्ट गर्न डरायो कि के भनेपछि कहीँ केही भइदियो भने क्षति बढी भइदिन्छ कि भनेर त्यसले मनोवैज्ञानिक हो जस्तो लाग्छ मलाई।
भनेको मानवीय क्षति बढी हुन सक्छ भनेर संयन्त्रहरू अलिकति सतर्क रहेको भनेर
हुनसक्छ भने त्यो पहिले डराए, सतर्क पनि भन्दैन, डराए उनीहरू। किनकि पहिलो दिन जुन घटना भयो र जुन किसिमले तपाईँले त्यो दिनको सोसियल मिडियामा हेर्नुहोस् या त्यो दिनको जुन हामीले सञ्चार माध्यमले जुन किसिमले न्युजहरू क्यारी गर्यो नि, त्यो सबैले मिडियाको पनि म गल्ती भन्दैन, त्यसले एउटा मनोवैज्ञानिक प्रभाव पऱ्यो क्या, त्यसले एकदमै ठुलो मनोवैज्ञानिक प्रभाव पऱ्यो र मनोवैज्ञानिक प्रभावले गर्दाखेरि के हो भनेपछि त्यसले असर गर्यो। र अब पनि भविष्यमा पनि तपाईँको यो समस्या के हो भनेपछि सूचनाको त हो नि त। यदि तपाईँसँग 23 गतेको दिन प्रपर सूचना भइदिएको भए तपाईँले सुरुमै नियन्त्रण गर्न सक्नुहुन्थ्यो र यति ठुलो जान्थेन हो।
पूर्व तयारीका कामहरू हुन्थ्यो।
र हामीले यसलाई कसरी पनि बुझ्यौँ भनेपछि योभन्दा पहिला दुर्गा प्रसादजीकोले आन्दोलन गर्नुभएको थियो नि त चैत 15 गते, त्यो किन नियन्त्रण भयो भनेपछि दुर्गाजी लगायतको उनको टोलीले सबै कुरा पब्लिक गरिदिरहेको थियो एक महिना पहिलादेखि।
अघिल्लो वर्ष चैत 15 गते
हामीहरू चाहिँ आउँछौँ, आएपछि ढुङ्गा हान्छौँ, आगो लाउने हो, संसदमा जाने हो, संसद बाल्ने हो, मान्यहरूलाई तान्ने हो, निकाल्ने हो, उनले के के गर्ने हो सबै सूचना थियो। सूचना हुन साथ के हो भनेपछि हुन त एकजना क्षति भयो होइन, एकजना पत्रकार उहाँको पनि मृत्यु भयो, त्यो आफ्नो ठाउँमा छ त्यो होइन। तर के भयो भनेपछि घटना फ्लेयरअप हुन पाएन नि त।
सूचना तपाईँसँग छ भनेपछि घटना फ्लेयरअप हुन पाउँदैन। र त्यो दिन पनि के हो, सूचना छैन, घटना फ्लेयरअप भयो, त्यसले मनोवैज्ञानिक काम प्रभाव गर्यो, त्यसको असर चाहिँ अर्को दिनमा देखियो फेरि।
अब यस्ता घटनाहरू दोहोरिन नदिनका लागि राज्य संयन्त्रले चाहिँ कस्ता उपायहरू अपनाउनुपर्छ?
सबभन्दा पहिला सूचना हो, सबभन्दा पहिला सूचना हो। तपाईँसँग सूचना चाहिन्छ, सबभन्दा प्रमुख सूचना हो। तपाईँसँग सूचना छ भनेपछि तपाईँले योजना
भनेको राज्यले सूचनामै लगानी गर्न पर्यो।
लगानी गर्नुपर्छ। तपाईँसँग सूचना छैन भनेपछि अब तपाईँ ल अब अहिले हेर्नुहोस् त, जुलुस ठुलो के भन्छ डिस्ट्रक्सन गर्ने मास के भन्छ थानकोटमा तयारी हुँदैछ भन्ने कहीँ भइरहेछ त्यहाँ, मानव इक्जाम्पलको लागि। तर तपाईँ कहाँ तयारी गर्नुहुन्छ भनेपछि बानेश्वर तयारी गर्नुहुन्छ भनेपछि तपाईँले सूचना भएन नि त। र उनीहरूले जे काम कारवाही गर्ने हो त्यो तपाईँले नियन्त्रण गर्ने क्षमता हुँदैन। त्यसले गर्दा के हो भने तपाईँसँग प्रपर सूचना छ भने तपाईँले अपरेसनल प्लान पनि बनाउन सक्नुहुन्छ र तपाईँले बनाएका अपरेसनल प्लान त्यो किसिमले तपाईँ एक्जिक्युट पनि गर्न सक्नुहुन्छ। तपाईँसँग अपरेसनल प्लान सूचनै छैन भनेपछि तपाईँको अपरेसनल प्लानै हुँदैन क्या। अपरेसनल प्लान नहुँदाखेरि एउटा डर के हुन्छ भनेपछि तपाईँको प्लान चाहिँ कन्टिन्जेन्सीमा जान्छ कि जे जे हुँदै जान्छ तपाईँले योजना बनाउँदै जानुहुन्छ, जे जे हुन्छ योजना बनाउँदै जानुहुन्छ। त्यसले गर्दा के फेरि के हुन्छ, तपाईँको एउटा त अपरेसन फेल हुन्छ र अर्को के हुन्छ, क्याजुअलिटीको डर चाहिँ बढी हुन्छ फेरि।
कहिलेकाहीँ यस्ता घटनामा चाहिँ प्रहरी प्रशासन र सुरक्षा प्रशासन र पोलिटिकल लिडरहरू बिचको ग्याप का कारण पनि यस्ता समस्याहरू हुन सक्छन् कि के छ?
होइन, त्यो पनि हुन्छ। एउटा के हुन्छ भनेपछि जस्तै मानौ अब प्रहरीले एक किसिमले योजना बनाइरहेछ, अब पोलिटिकल लिडरले त्यो योजनालाई त्यो किसिमले अप्लाई गर्न दिइरहेको छैन भनेपछि त्यसले पनि समस्या लिएर आउँछ नि त। किनकि यदि त्यसैले गर्दा त जुन हामीले केन्द्रीय सुरक्षा समिति, प्रादेशिक सुरक्षा समिति या जिल्ला सुरक्षा समितिको जुन एउटा कन्सेप्ट छ नि, त्यो त के हो भनेपछि पोलिटिकल लिडरसिप र सुरक्षा निकायलाई एक ठाउँमा लिएर आउने हो नि त। ब्युरोक्रेसी, पोलिटिकल लिडर र तपाईँलाई एक ठाउँमा लिएर आउने को लागि बनाएको बडी हो नि त। यदि यो बडीको मिटिङहरू बसेन, हरेक सुरक्षा निकायले आफ्नो आफ्नो किसिमले फङ्सन गर्न थाले, पोलिटिकलहरूले आफ्नो किसिमले फङ्सन गर्न थाले, नियामकले आफ्नो किसिमले फङ्सन गर्न थाले भने के हुन्छ, समस्या आउने कारण त त्यो हो नि त।
त्यो घटनामा पनि यहीँ यो यहाँले भने जस्तै केही चिज त्यस्तो जोडिएको थियो कि?
छ त, समस्या छ त। किनकि अब तपाईँ हेर्नुहोस् कि अब हुन त मेरो चिन्ता राम्रो छ कि लेखकजीसँग पनि। लेखकजी गृहमन्त्री भएपछि तपाईँ आफै खोज्नुहोस् कतिचोटि सुरक्षा समितिका मिटिङहरू बसेको छैनन् कि। दैवी प्रकोपको बेला पनि बसेनन् उहाँको टाइममा। किनकि तपाईँलाई याद छ कालीमाटीमा त्यो घरको एउटा भएको थियो नि, बगाएको थियो नि त, तेस्रो दिन बस्यो कि केन्द्रीय सुरक्षा समितिको बैठक होइन। र यदि सुरक्षा समितिको, केन्द्रीय सुरक्षा समितिको बैठक भनेको त सबै सुरक्षा निकाय र गृह प्रशासनलाई तपाईँको एउटा लुपमा लिएर आएर प्रपरली फङ्सन गर्ने हो, आफ्नो आफ्नो जिम्मेवारी तोकेर जिम्मेवारी अनुसार काम गर्ने हो नि त। त्यसको सक्सेस स्टोरी हामीले हेर्नु छ भने तपाईँको हाम्रो अर्याल, ओमप्रकाश अर्याल हुनुहुन्छ नि, सबभन्दा बढी तपाईँ यो केन्द्रीय सुरक्षा समितिको बैठकहरू उहाँको पालामा बसेको छ कि। त्यो चाहिँ हामीले तारिफ।
भनेको गृहमन्त्रीमध्ये ओमप्रकाश अर्याल चाहिँ त्यो समन्वयात्मक हिसाबले अरूभन्दा अब्बल देखिनुभयो।
सबभन्दा पहिलो फेजमा चाहिँ उहाँ इमेच्योर देखिनुहुन्थ्यो, उहाँको त त्यो फिल्ड पनि होइन, उहाँ त एउटा प्र्याक्टिसनर लयर पनि हो होइन। तर गृह मन्त्रालयमा गएपछि उहाँले बिस्तारै यो कोअर्डिनेसन लगायतका यो कुराहरूमा बढी ध्यान दिनुभयो र त्यसको अल्टिमेटली रिजल्ट पनि देखियो। मैले यो सिम्पली के हो भनेपछि सबै निकायलाई एक ठाउँमा लिएर आउने ठाउँ भनेको सरकारमा मेकानिजमहरू छ कि त्यो मेकानिजमलाई तपाईँले फङ्सनल गरिदिनु भएन भनेपछि सबै छरेर काम गर्छन्, छरेर
जस्तो अब अहिले चाहिँ नयाँ सरकार, इनर्जेटिक सरकार पनि आएको छ, युथहरू हुनुहुन्छ सबै चाहिँ, प्रधानमन्त्रीदेखि सबै मन्त्री युथहरू हुनुहुन्छ। नयाँ एजेन्डासहित चाहिँ जनताले निर्वाचित गराएर नयाँ एजेन्डासहित सरकार आएको छ, काम गर्ने, विकास गर्ने, सबै कुरा गर्ने भन्ने नै छ। यहाँलेलाई चाहिँ कस्तो लाग्छ कि अहिले फेरि सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री नै गृहमन्त्रीको जिम्मेवारी पनि प्रधानमन्त्रीसँग छ, अर्को मन्त्रालयको प्रधानमन्त्रीसँग छ। यसले चाहिँ सुरक्षा थ्रेट कतिको, सुरक्षाको व्यवस्थापन कतिको सहज असहज कतिको हुन्छ?
एकदमै असहज हुन्छ, एकदम असहज। तपाईँले दुईवटा गृहमन्त्रीको मैले इक्जाम्पल दिएँ, एकको टाइममा तपाईँको कोअर्डिनेसनका बैठकहरू बस्दैनन्, एउटाले फ्रिक्वेन्टली डेली बैठक बस्छ
सिधै प्रधानमन्त्रीले सबैलाई कोअर्डिनेसन अहिले गरिरहनु भएको छ नि।
हो, एउटाको चाहिँ ऊ के भन्छ, एउटाले फ्रिक्वेन्टली बैठक गरिराख्नु भएको थियो। यो भन्न खोजेको के हो भनेपछि गृह मन्त्रालय भनेको तपाईँ एकदमै फङ्सनल मन्त्रालय हो क्या। गृह मन्त्रालय अन्तर्गत के छ भनेपछि आन्तरिक सुरक्षा भएको प्रहरी यसको जिम्मामा छ, बोर्डर यसको जिम्मामा छ, त्योपछि सूचना यसको जिम्मामा छ, र अर्को महत्त्वपूर्ण के भनेपछि नेपालका 70 जिल्लाको स्थानीय प्रशासनको जिम्मामा छ, सिडिओ त्यसको जिम्मामा हो नि त। त्यसले गर्दाखेरि के हो भनेपछि यस्तो महत्त्वपूर्ण निकाय मन्त्रालय हो कि यो तपाईँ एकदम फङ्सनल मन्त्रालय हो, जसको कि दिनमा 20 चोटि मिटिङ बस्छ र कम्युनिकेट भइरहेको हुन्छ, एक ठाउँ बसिरहेका हुन्छन्, कामहरू भइरहेको हुन्छ होइन। र अहिलेको प्रधानमन्त्रीजी के छ, अलिक आइसोलेसनमा बस्नुहुन्छ, भेट्न मन पराउनुहुन्न, नगर्न साथ के हुन्छ त्यहाँ काहीँ न केही समस्याहरू आउँछ। यो समस्या के हुन्छ भने तपाईँले रिपोर्टिङ गर्न पाउनु भएन, मिटिङहरू फ्रिक्वेन्टली बसेन, सबैको प्रपरली कोअर्डिनेट भएन भनेपछि, कोअपरेसन र कोअर्डिनेसन कुरा भएन भनेपछि यसले सुरक्षा चुनौती थप्छ फेरि।
त्यो त अहिलेको आइजी साहबले नै अस्ति चाहिँ प्रहरी अधिकृतहरू सरुवाको विषयमा सन्दर्भमा भेट्न चाहँदा पनि उहाँले चाहिँ भेट दिनु भएन भन्ने कुरा पनि आइरहेछ। त्यो चाहिँ देखियो। यदि त्यस्तो हो भने यो सरुवा गर्नका लागि अथवा प्रहरी अधिकृतहरू सरुवा गर्नकै लागि चाहिँ प्रहरी के अरे गृहमन्त्री नै आवश्यक पर्छ कि पर्दैन? सिधै आइजिपी साहबले चाहिँ सिधै गर्न सक्नुहुन्छ होला
होइन, यो नेपालको फेरि परिस्थिति फरक छ कि तपाईँ ऐनमा यदि हेर्नुहुन्छ भनेपछि ऐनमा आइजिपीलाई एसपीसम्मको सर्वको अधिकार किन दिएको छ भनेपछि छ, एसपीसम्मको सर्वको अधिकार दिएको छ होइन, र त्योभन्दा तलको चाहिँ अलग अलग जिम्मेवारी छ।
छ
त्यो किन दिएको भनेपछि फिल्डको ग्रिप हेडक्वार्टरको जिम्मामा, हेडक्वार्टरले फिल्डलाई आफ्नो ग्रिपमा राखोस् भनेर हो क्या त्यो। तर समस्या के छ भने तपाईँले सिपाही पनि सर्व गर्दाखेरि हेडक्वार्टर सोध्नुपर्ने हुन्छ। त्यसको इक्जाम्पल तपाईँलाई दिन्छु म। हाम्रो बसन्त कुँवर हुनुहुन्थ्यो आइजिपी, उहाँ रिटायर हुनुभन्दा 8-10 दिन पहिला दुईजना इन्सपेक्टरको सर्व निकाल्नु भएको थियो। उहाँले रिटायर हुनसाथ खारिज गर्दै सर्व भन्नुहोस् त, एउटा इक्जाम्पल थियो। हामीहरू पुलिसमा हुँदाखेरि गृहमन्त्रीले खारिज गरिदिनु भयो।
भनेको गृह मन्त्रालयले फेरि गृहमन्त्रीले खारेज गरिदिनु भएन।
त्योभन्दा पहिलाको इक्जाम्पल दिन्छु, हामीहरू पुलिसमा हुँदाखेरि हेमबहादुर गुरुङ आइजिपी हुनुहुन्थ्यो, उहाँले इन्सपेक्टर सर्व निकाल्नुभयो। वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो, सरुवा खारिज गरिदिनु भयो। किन त्यो अधिकार खारिज गर्ने अधिकार दिएको छ, भिटो पावर दिएको छ, खारिज गरिदिनु भयो एकतिर, र अर्को के गरिदिनु भयो, 6 महिनासम्म तपाईँ पुलिसको बजेटै गरिदिनु भयो, रोकिदिनु भयो।
अब यसरी गृह प्रशासन, गृहमन्त्री अथवा चाहिँ प्रधानमन्त्रीसँग, राजनीति नेतृत्वसँग र प्रहरीको हाकिमसँगको कोल्याबोरेसन भएन भने त्यहाँनिर चाहिँ झन् त्यो द्वन्द्वको स्थिति पनि हुनसक्छ।
होइन, द्वन्द्वको स्थिति आउँछ। द्वन्द्वको अवस्था के हुन्छ, त्यसले तलसम्म असर गर्छ कि तपाईँको पुलिसको फङ्सनालिटीमा असर गर्न साथ के हुन्छ भनेपछि त्यसले तपाईँको पुलिसको काम कारवाही असर गर्छ क्या। पुलिसको काम कारवाही असर गर्ने भनेको ल एन्ड अर्डरको समस्या आउँछ, फेरि इन्भेस्टिगेसन प्रपरली हुँदैन, फेरि सही मान्छे सही ठाउँमा जाँदैनन्, फेरि दुःख कसले झेल्ने भने तपाईँले दुःख झेल्ने हो, मैले दुःख झेल्ने, फेरि दुःख त जनताले पाउँछ नि त। त्यसले गर्दाखेरि के हो भने तपाईँको एकदम फङ्सनल मन्त्रालय हो। र हामीले त पहिलादेखि भन्दै आएको के हो भनेपछि यदि ऐनले तोकेका जिम्मेवारीहरू अधिकारीहरूलाई दिएको छ भनेपछि उसले पूर्ण रूपमा अधिकार प्रयोग गर्न पाउनु पऱ्यो नि त। त्यसमा कमसेकम गृहमन्त्रीले भिटो नलाइदियोस्, गृह मन्त्रालयले भिटो नलाइदियोस्। हो, त्यहाँ यदि उनीहरूले आफ्नो स्वार्थ प्रयोग गरेछन् भनेपछि त्यसको उजुरी परेर त्यसको छानबिन गर्ने व्यवस्था गरिदिए भइहाल्यो नि त। यदि एसपीसम्म सर्व गर्ने अधिकार उसलाई दिएको छ भनेपछि त्यसको कारण छ। कारण के हो भनेपछि त्यसको जुन स्वामित्व छ नि, यो फिल्डमा फिल्ड बेस्ड युनिटहरूको स्वामित्व हेडक्वार्टरमा रहोस् भनेर हो कि। अब तपाईँले त्यो पनि यदि गृहमा लगेर तानिदिनुहुन्छ भनेपछि आइजिपीले फङ्सन कसरी गर्छ भन्नुहोस् त। सबभन्दा ठुलो समस्या अहिले के छ भनेपछि जुन फङ्सनालिटीले गर्दा हेडक्वार्टरलाई असर गरिरहेको छ, हेडक्वार्टरले फङ्सन गर्न सक्ने अवस्था छैन अहिले, यो समस्या।
अब यसरी चाहिँ पोलिटिकल नेतृत्व र पुलिसको नेतृत्व बिचको कुरा मिलेन भने प्रहरी अधिकारीहरू अथवा चाहिँ पुलिसका आइजिपी चाहिँ यो कार्यकाल बेला जागिर खाने समय चाहिँ बेला हुँदै कार्यकाल समय बाँकी रहँदै त्यसलाई परिवर्तन गर्न चाहिँ सक्छ कि सक्दैन सरकारले?
होइन, प्रहरीले पहिलादेखि खोजेको होइन, सरकारले सक्छ। यसको लागि त के छ, नियमावलीमा राख्नु हुँदैन। नियमावलीमा किन राख्दैन?
नियमावलीमा यो के छ, कानुनी कुरा के छ?
नियमावली हो, नियमावली छ। नियमावली त भनेको त क्याबिनेटको पेपर हो त्यो। क्याबिनेटले जुन सरकार आउँछ उसले आफ्नो किसिमले नियमावली बनाउँछ, आफ्नो स्वार्थले नियमावलीमा थप्छ। यस्ता कुराहरू चाहिँ फङ्सनालिटीको कुराहरू के छ, करियर डेभलपमेन्टको कुरा, फङ्सनालिटीको कुरा लगायतका सर्टन कुराहरू ऐनमा हुनुपर्छ भनेर पुलिसले पहिलादेखि भनिरहेको छ होइन। यसले गर्दा समस्या के आउँछ भने अनुशासनको समस्याहरू आउँछ कि यदि आइजिपीले आफ्नो अधिकार प्रयोग गर्न पाएन भनेपछि ती व्यक्तिहरू तपाईँको राजनीतिकतिर दौड्छन्, गृह मन्त्रालयतिर दौड्छन्, गृहमन्त्रीतिर दौड्छन्, हस्तक्षेप त्यसले बढाउँछ, त्यसले बढाउँछ, त्यसले बढाउँछ, राजनीतिक हस्तक्षेप त्यसले बढाउँछ।
थप राजनीति हस्तक्षेप चाहिँ थप बढ्छ होइन? अहिलेको सरकारले पनि त्यतातिर अलिकति जान खोजेको हो कि त्यसरी हेर्न सकिन्छ सकिँदैन?
किनकि अहिले पनि किनकि प्रहरीको ऐन संशोधनको प्रक्रियामा छ, अहिले मात्रै होइन कि निकै पहिलादेखि संशोधनको प्रक्रियामा छ, लामो समयदेखि प्रक्रियामा छ होइन।
लामो समय भइसक्यो।
र मलाई चित्त के बुझेन भनेपछि मैले 3 चोटि संशोधन भएका ऐनहरू हेरेँ, 3 थरीका, त्यसको प्राथमिकता प्रश्न छैन कि। त्यसले गर्दा मलाई के लाग्यो भनेपछि यो हेडक्वार्टरभन्दा पनि बाहिरको स्वार्थमा कहीँ काम भइरहेको छ कि भन्ने, यदि एउटै प्राथमिकता छैनन् 3 चोटि भनेपछि तपाईँले त्यहाँ शङ्का गर्ने ठाउँ त्यहाँ छ नि त।
त्यसले गर्दाखेरि अहिलेको सरकारले त्यो ध्यान दिन जरुरी छ कि यदि प्रहरीमा यति कुराहरू हामीले गऱ्यौँ, यी सबै कुरा फेरि प्रहरी प्रधान कार्यालयले गृहमन्त्री नयाँ आइसकेपछि, गृह सचिव नयाँ आइसकेपछि हरेकलाई भन्ने कुरा फेरि यो मैले तपाईँ र हामी दुईजनाले कुरा गरेको कुरा मात्रै होइन, त्यहाँ पुलिस हेडक्वार्टरमा गृहमन्त्रीलाई भन्ने कुरा पनि यही हुन्। फेरि त्यहाँ पनि यसरी छलफल हुन्छ, पिसिसी मिटिङ बस्छ, त्यहाँ गृहमन्त्रीलाई ल्याएर कुरा।
अझ अहिलेको सन्दर्भमा त लामो समय भइसक्यो गृहमन्त्री नै हुनुहुन्न।
गृहमन्त्री हुनुहुन्न भन्नुहोस् त। यो त जुन अस्ति आइजिपी त्यो सर्व कुरा हुनुभन्दा पनि पहिलादेखि नै मैले भनिरहेको छु कि यो फङ्सनल मन्त्रालय फङ्सनालिटीमा प्रब्लम आउँछ भने मैले भनिरहेको छु, यो अहिले होइन, धेरै पहिलादेखि भनिरहेको छु मैले। त्यसले गर्दाखेरि के हो भनेपछि एउटा इन्डिपेन्डेन्ट गृहमन्त्री चाहिन्छ कि एकदमै फङ्सनल। फेरि अहिलेको अवस्था भन्नुहोस् त, यो असन्तुष्टिका कुराहरू आइरहेछन्, व्यक्तिका आफ्ना मागका कुराहरू आइरहेछन् र सँगसँगै के छ भनेपछि बाढी अब बर्खा आइरहेछ, बर्खा त नेपालको लागि ठुलो चुनौती हो नि त। चुनौती हुन साथ के हुन्छ भनेपछि तपाईँको डेली मिटिङ बस्नुपर्ने हुन्छ, डेली योजना बनाउनु पर्ने हुन्छ, डेली तपाईँ डेभलपमेन्टको कुराहरू आउँछन्, रिसोर्सेस कहाँबाट लिएर आउनुपर्ने ती कुराहरू हुन्छन्। यो तपाईँ यो कम्युनिकेसन ग्याप छ भनेपछि यी कुराहरू हुँदैन। फेरि हामीले फेरि जुन यो कोटेसनमा एकजना बगेको थियो नि घरमा, त्यो बगेको पर्खिनु बाहेक हामीले के गर्न सक्दैन फेरि।
अब अन्तमा सुरक्षा नेतृत्व र खास गरी सरकारको नेतृत्वलाई समग्र नेपालको सुरक्षा चुनौतीलाई सामना गर्न सक्ने त्यो क्षमता योग्य बनाउनका लागि के गर्नुपर्छ? सुरक्षा र अनुसन्धान अपराधको हिसाबले चाहिँ नेपाललाई अझ अबल बनाउनका लागि के गर्न पर्छ, सुझाव के हुन्छ?
सबभन्दा पहिला त ऐन चेन्ज गर्नु र प्रहरीले चाहेका जुन छ नि त्यसमा त्यो किसिमले संशोधन गरौँ, न कि नेताले चाहेका, जनताले चाहेको र प्रहरीले चाहेको बनाउनु पऱ्यो नि त, होइन? किनकि करियर डेभलपमेन्टको कुरामा मैले 30 वर्षले पनि पुलिसमा ल्याएका अनुशासनहीनता बढाएको छ त्यो, होइन? त्यसले गर्दा पहिलो काम चाहिँ यो गरौँ। अर्को चाहिँ बजेटमा चाहिँ रिभ्यू गरौँ है। जुन मैले तपाईँले भने नि, जुन पुलिसको अपरेसनल बजेटहरूको चाहिने हो त्यो कुरा भयो, प्रविधिका कुराहरू छन्, प्रविधि जमाना यसरी बढिसक्यो। अहिले पनि हामीहरू बाटोमा पुलिसहरू हेर्नुहोस् त, त्यही गरम महिनामा या पानीमा हात हल्लाएर बसिरहेछ पुलिसहरू, होइन? कसरी रिप्लेस गर्ने प्रविधिले त्यो पनि सोचौँ हामीहरू। र सूचनाको लागि पुलिससँग बजेट एक पनि छैन, बिना पैसाको पुलिसले सूचना ल्याइरहेछ। अब चाहिँ त्यो सक्दैन, त्यसको समस्या हामीले देखिसक्यौँ। अब यो प्रविधि, रिसोर्सेसहरू र तपाईँको बजेटका कुराहरू र ऐनका कुराहरू यति गर्न एकदमै जरुरी छ। अब कति कुराहरूमा पैसा खर्च हुने होला, कति कुरा फेरि तपाईँ पैसा पनि खर्च हुँदैन कि, फेरि हरेक ठाउँमा पैसा खर्च हुन्छ भन्ने पनि छैन नि त। त्यसले गर्दा यति पुलिसलाई हेर्न जरुरी छ है, हेर्न जरुरी छ, त्यो हेरौँ भन्छु म त।
हस्, आजको डिबेट यति नै। आज विशेष समय र विशेष आफ्नो महत्त्वपूर्ण भनाइका लागि पूर्व डिआइजी हेमन्त मल्लज्यूलाई म हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त्य गर्छु। धन्यवाद।
हजुर, धन्यवाद।